आज हाम्रो एउटा मेन उद्देश्य भनेको चाहिँ हुम्ला काठमाडौँ सम्पर्क समिति के गर्ने भन्ने कुरा त हामीले लगभग जति हामीले यहाँ डिस्कस गऱ्यौँ त्यहाँबाट थाहा हुम्लामा जति भ्रष्टाचार, बेथिति, अनियमितता जति भएको छ त्यो थाहा छ नि त हामीलाई, तर कसरी न्यूनीकरण गर्ने, त्यसमा हामीले चाहिँ कसरी क्याप्चर गर्ने भन्ने मात्रै हो। त्यो भए हुनाले अब हामी सबैजना चाहिँ एकजुट हुनुपर्छ भन्ने नै हो। एकजुट कसरी हुने त? यत्तिकै हामी पनि गर्नु पऱ्यो, सबैजना एकीकृत हुनु पऱ्यो, युनिटी हुनु पऱ्यो। अब त्यसको एउटै सोल्युसन भनेको चाहिँ हामी हुम्लाका जति पनि युथहरू छौँ सबै एकताबद्ध भएर त्यसको उपाय भनेको चाहिँ यो बाटो भनेको चाहिँ हामी पहिला चाहिँ यो सम्पर्क समिति बनाउनु। हामी काठमाडौँमा जति उपलब्ध छौँ सबै पालिकाबाट एक एकजना चाहिँ सम्पर्क कमिटी बनाउनु। त्यो सम्पर्क कमिटीले चाहिँ यहाँ काठमाडौँमा अथवा अन्य सहरहरूमा पनि बसेका हुन्छ नि आफ्नो पालिकाका, त्यो युथहरूलाई चाहिँ तपाईँले कन्ट्याक्टमा ल्याउनु। हामी यो गर्दैछौँ, तपाईँले अहिले तपाईँहरूले हामीले भनेको हामीले यो गर्दैछौँ, अब हामीले गर्न खोजेको बाटो चाहिँ यो भनेको अहिले हामीले भनेको यी कुरा अब तपाईँको पालिकाका के युथलाई तपाईँले भन्नुहुन्छ।